सो आज चाहिँ म रामपुर बजारमा चाहिँ एकजना नानीको इन्टरभ्यू लिन आएको थिएँ र इन्टरभ्यू गर्दाखेरि त्यो स्कुलमा यसो बाहिर निस्किँदाखेरि एकजना बाबु हुनुहुन्छ कि एकदम अपाङ्ग होइन, उहाँ चाहिँ बोल्न सक्नुहुन्न अनि खुट्टाको पनि लास्टै उ भएको रहेछ। अनि दिनभरि उसमा ला हजुर यसरी चाहिँ हजुर हुनुहुन्छ? ए हजुर नमस्कार नमस्कार, म चाहिँ काठमाडौँबाट आएको, आउनु न यसो यता। अनि बाबुलाई कति दिन भयो यहाँ यस्तोमा राख्नु भएको रहेछ है?
1.5 वर्ष राखेँ।
ओहो, 1.5 वर्ष भयो है। बाबु बोल्न सक्दैनन् भनेपछि
बोल्दैन, खुट्टाको अपाङ्ग, मुखको अपाङ्ग, दिसा पिसाब स्याहार्दैन, आफैले खेलाउँछ के।
हो र? अनि यस्तो खोरमा चाहिँ थुन्नु रहेछ होइन। अनि मैले यसरी देखेँ, हेर्नु त बाबुको खुट्टा पनि यस्तो छ अपाङ्ग। तपाईँहरू चाहिँ कोही नजिकको चाहिँ सम्पर्क गरिदिनु होला उहाँ बाबुलाई कसरी हुन्छ होइन। मेरो तर्फबाट मैले त यसरी देखेँ होइन, मैले हेर्न अलिकति गाह्रो पनि भयो। सो अब बाबुलाई बिचरा यस्तोमा। अनि हजुरको शुभ नाम के हो?
पूर्णमाया कुमार।
माया कुमार।
हजुर।
ए अनि बाबुको जन्मदेखि यस्तै हो? अनि खोरमा राखिदिनुहुन्छ, अनि राति के गर्नुहुन्छ?
राति मसँग अहिले एकछिन घाममा बेलुका साँझ छोड्ने हो। बस्न एकछिन घरमा हुँदाखेरि गाडीहरू हान्छ।
बेलुका छोड्नुहुन्छ है? ओहो कठै, म त्यही भएर यसरी देखेँ कि हेर्नु न, खुट्टा यसरी शरीर चाहिँ यस्तो रहेछ होइन, हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसो आएर सहयोग गर्नु होला भन्न चाहन्छु। बिचरा बाबु यत्रो भएछ। बाबुले के बोल्न सक्दैनन्? अनि खाना खान्छन् कि नै?
खान्छ।
खाना चाहिँ खान्छन्। त्यही त, म आज फर्स्ट टाइम देखेँ। हाई बाबु, हेलो। खास के भएको हो? अलि जन्मिँदै यस्तै हो, दिमागै छैन र?
त्यो जन्म त यस्तै हो कि दिमागै नभए नि अपरेसन गरेको हो।
ए
मुटु अपरेसन गरिसकेको, खुट्टा पनि गरिसकेको एकचोटि।
अपरेसन गरेर पनि भएन,
हुन्थ्यो, मैले नलगेको यो खुट्टाको।
किन नलगएको?
नबोलेको भएर दिशा नस्यार्ने, दिमागमा पहिला फेरि दिमागको अपरेसन गर्ने भनेर अनि नलगएको मैले।
ओहो होइन, यसरी त छोड्नु, पैसा नभएर नलगएको।
पैसा नभएर नलगएको।
सो उहाँसँग पैसा नभएर बाबुलाई उपचार गर्नको लागि नपुगेर गर्नुभएको रहेनछ। र मेरो सामाजिक सञ्जालदेखि हेरिरहनु भएको हुनुहुन्छ भने कोही हजुरहरूले सहयोग गरिदिनु होला बाबुलाई बिचरा। हेर्नुहोस् त ल है, हेर्नु त यस्तरी बसेछन् बाबु बिचरा। हेत्तेरिका, म त झसङ्गै भयो कि। हुन्छ ल आन्टी, म लागेँ होइन। आज हामी यतैतिर बास हुन्छ होला सायद रामपुरतिरै। फाइनल्ली म आज रामपुरतिर आएको थिएँ र बच्चालाई चाहिँ खोरमा यो फलामको उसमा चाहिँ चुन्नु रहेछ होइन। चुन्दाखेरि चाहिँ मलाई कस्तो नमजा लाग्यो कि, किनकि बाबु अब उहाँलाई उपचार गर्नका लागि पैसा छैन भन्नुभएछ होइन। सो तपाईँहरूले चाहिँ तपाईँको नजिकको ऊबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु है मेरो सम्पूर्ण।